दर्शकवृन्द नमस्कार।
ल ल दाजु, हिँड्दैछौ रहेछ ठिक्क, उहिले फोपा जस्तो देख्यौ।
बोली त मजाले आउँदो रहेछ, कन बोली पनि राम्रो बोली आउँदैन।
बोली भनेको आनानी
आयु पाउनु है, यस्तो नगर्नु यस्तो नगर्नु।
हाम्रो खालमा नसक्ने
अनि
सबैजना बिमारी नि, सबैले साह्रो म भएँ।
उयसमा पुगे।
यस कालमा 16 वर्षीय
के गर्नु अब,
जवानी आएर काम गरी हिँड्नुपर्छ नि,
कहाँ
गरी हिँड्नुपर्छ।
दाजुभाइहरू शाखा सन्तानहरू जहाँ जहाँ भए पनि
पडोसीमा भाउजू जता पनि त्यसरी हुनुहुन्छ।
काकाले चाहिँ बाबालाई फुल दिनुहुँदैछ, फुलसँगै आशीर्वाद हो।
खुसी ल बाबु र आमा चाहिँ सेवा माया दिनु।
त्यसरी खुट्टामा ढोक्नु सब। अनि
ल भाउजू,
म छोड्नु सकिनँ नि, साह्रै मायालु रहेछ हौ तपाईँको दाजु।
मेरो 87 वर्षीय बुवा र दाजुभाइहरूको वार्तालाप र आशीर्वचनहरू एक आपसमा आशीर्वाद आदान प्रदान गरेको दृश्यहरू यहाँ।
ए
ल ल दाजु, हिँड्दैछौ रहेछ ठिक्क, उहिले फोपा जस्तो देख्यौ।
कान सुन्ने तर एक राम्रो कान नसुन्ने
जेठा तर्काले जेठा त अब त कति पुग्यो, 90 ए 90 होइन,
80 टाला।
कता त्यता।
80 पुग्यो।
मजाले मजाले बुढा बाबु
तर दाजु तर्काले त सानोबाट उसको नामै तर्काले र दिनमा 2-3 खेप घाँस काटिबस्छ।
80 पुग्यो र 80 मजाले काट 82
ए अहिले 80 ठ्याक्कै पुग्यो, 80 ए 80 चाहिँ पुग्यो।
अन्त टार्नङ हामी कहिले कहिले यसो मन पुग्दैन आउनु, हाम्रोतिर कहिले कहिले निक्लिनु यसो मन पुग्दैन।
81 82 मजाले सक्दैन नि आउँदा
लु सन्चो छैन पछि आउनु। आङ्मी एक महिना बस भाइकोमा, एक महिना दाजुहरूकोमा एक महिना। ल दाजु त्यसो है, म चाहिँ त्यसो भन्छु।
बिमार थियो अन्तरे अन्तरे
काछाङ दिन नखाएको यसले काम गर्नु छोडेको, अब नजिकै मात्रै हो दाहिनेपट्टि रुन्छु।
भत्ताले गर्दाखेरि अलिकति सुविधाले सुविधा
अथवा
अनि बिमार चोवा खाछ भने न्याङ्गुमाको
डाक्टरले थुप्रो थुप्रो पैसा खायो, 80-70 हजार मोपी मोपी पनि देखायो,
बुढा मुना
अन्तरमलाई यो कान भए पनि बोली त मजाले आउँदो रहेछ, कन बोली पनि राम्रो बोली आउँदैन।
छोडी पठायो। अन्त बोली भनेको अनानिन अलिक बुढो भयो, अब बुढो भयो। लो दाजु त्यसो
यहाँ पो कस्तो कस्तो हुन्छ, भारी लाग्छ, बेसी बोल्दाखेरि नि भारी लाग्छ। अनि धेरै
आशिक गर्दै बसे बस भाइ भतिजोहरू ठुल्ठुलो पाइलो ड्राइभर होस्, म जति आयु पाओस् भन्नु दाजु। ल दाजु,
त्यही हो। अब
आयु पाउनु है, यस्तो नगर्नु यस्तो नगर्नु, अनि आयु पाइन्छ।
हाम्रो
म चाहिँ भाउजू
खालमा अब सबैले
अन्तरे त पहिल्यैदेखि मैले भनेको
भगवान्ले सुन्नुहोस् 108 वर्ष बाँच्ने, 108 वर्ष। अब बिमार भयो भने यो तारले बाँधिहाल भन्छ छोरा नातिलाई।
सबै बाबु बाजेकी
तारले बाँधिहाल्यो भन्दैछ
दाजुलाई माया दिनु होला।
हो।
बाबु बाजेकी सबै औँसी नागेरै, सबै औँसी नागेकै हो। अब नाति खालले पनि औँसी चाहिँ नाग्दै नै जानु।
ल ल ल दाजु, ल खुसी है। लु दाजु, हामी पहाडमा सबै ठिकठाक छौँ। यसो नग्न साह्रै जाडो भएन पहाडतिर।
अहिलेको साल त झनै दिक्कै हुनु
के भयो,
कन अब त पहाड निस्किनु पनि
बिमार
साह्रो बिमार भयो?
घरै सबैजना बिमारी नि, सबैले साह्रो म भएँ।
त्यति अब नसक्ने उयसमा पुगे।
कोरोना कि के अर्कै
जब पुग्यो औँसी कुनामा बसी भनेको त यही नै
कोरोना नै होला हौ जस्तो लाग्यो मलाई चाहिँ नि।
कस्तो पारा बिमार हुँदैछ?
रहेछ। जब पुग्यो औँसी कुनामा बसी भनेको त यानु पनि कोहीमा दुरेन
एकदमै एक्कासी ज्वरो फुट्यो
कोरोनाले नै झन्
मलाई त
अनि
सताएछ।
नपैकन।
सधैँ
यो दाजुले अति ज्ञानको कुरा गर्यो। अब हाम्रो एक मुठी सास भइन्जेल के हो कसो कसैलाई थाहा हुँदैन दाजु।
मार्गीमा पनि भात मजाले रुच्छ त्यसबाजी पर ल्याउँदा नै गन्ध सुँग्नै मन नपर्ने।
यो के के दिनचर्याहरू भेट्यौँ, अर्को अर्को वेशभूषामा जानुपर्छ।
ए त्यही नै रहेछ। पहिला तपाईँको भतिज नि झनै फुच्चाको नि हौ।
दुई दिन त अब कति बेला उज्यालो भयो, कति बेला रात पऱ्यो, थाहै भएन।
म चाहिँ एकदम सानोबाटै फटा, एक खेप खालि खालि मिठो खानु मात्रै मनपर्ने,
निकै साह्रो भएछ।
साह्रो नि।
एक खेप राम्रो लुगा
अनि कसो कसो गरेर निको पाइ?
घरमै डाक्टर बोलाएर घरमै सुई हाल्यो, लाको लाकै औषधि,
मात्रै लाउनु मनपर्ने, अलिक ठुलो भएपछि के के गर्नु मन लाग्ने, त्यसो हो दाजु,
ए अन्त त्यही त हो, के के रोग
त्यसो हो है दाजु।
त्यसो त हो।
आउँछ आउँछ।
त्यो दबाईले पनि काम नगरेको
चिनिँदैन। हिजो आज मन काम गर्नु मन लाग्छ, काम गर्नु कोही बेला सकिँदैन, त्यसो लाग्दैछ है दाजु मलाई त।
अनि गर्दैन त हाम्रोमा कति 1.5 लाखको दबाई गर्दा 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 पनि बल्ल बल्ल गाउँ भएर अझै ऊ
उपाय नै हुन्छ, निक्लिनु दाजु।
मरिगएको मुढाको दुलाई हिँडेको त थियो।
ल ल ल
ल भाउजूहरूसँग कोही भरोसा लाग्ने भतिजाहरूसँग
सुरुमा मेरो कान्छीलाई भेटेँ, त्यहाँदेखि त उसको आमा, त्यहाँदेखि म सबैजना बिमारी,
आङ्मे ढुक्कै बस्नु एक महिना। ल
ल ल।
अब घाँस खाने मान्छे छैन।
एक वर्ष पो दिनु पर्यो होला हौ।
पनि आयु पाएँ है दाजु।
सबै नै दिन खाएपछि यसरी के के चिन्दैन
खोइ तपाईँको दाजुबा
हो नि,
चिनिँदैन।
बिसिहार पार्दै राख्दैछौँ, यस्तै पारेर राख्दैछौँ, के गर्नु, एकछिन बस्नु मान्दैन।
अब कान्छामा दुई भाइ भतिजाहरू यता त्यहाँदेखि
आयु पाउनु पनि एउटा बाउ बाजेको
कान्छा मात्रै बुढाबुढी।
त्यही त हो
आशीर्वादले भयो,
के के गर्नु
त नि।
त्यसै आयु पाइँदैन।
र बुढेसकालमा 16 वर्षीय
के गर्नु अब,
जवानी आएर ऊ काम गरी हिँड्नुपर्छ नि, करङ गरी हिँड्नुपर्छ नै, साह्रो नि।
कान्छामा त एउटा त्यस्तै लेखन त भएको हो कि के हो, पहिलाको बुहारी चाहिँ अब बाटो तताइहाल्ने भयो, छोराहरू चाहिँ अनि छोराहरूमा भने पनि
आफ्नो चाहिँ कसले भन्ने अर्काको अरे। होमले चकचक कुरा कि
होइन, त्यति नै होइन, ठिकै हो।
लै आफ्नोमा त्यस्तो भए तापनि आफ्नो भाग्य लेखाले त्यस्तो भएको, गुनासो नमान्नु नै भनेर भनेको धन्न उकिङ आएर बिहान त भएर
भाउजूको पनि बाबुआमा चाहिँ ल दुईसँग जय गुरु होइन?
जस्तो
बाबु युकेमा छ नि हौ, के को जय गरौँ र
बाबु त छ नि,
ए बाबु चाहिँ आङ
छ नि युकेमा।
दाजुसँग सत्य होला।
मेरो बाबुभन्दा 2 वर्ष ए 4 महिनाको जेठो
उसको
ओडाङ्गा ओडाङ्गा
मेरो बाबु कान्छ 4 महिना
हर्का सिंह
ओडाङ्गा छ।
युकेमा।
छोरा
युकेमा छ।
ए यहाँ नि ल ल ल।
जेठीपट्टि भालुमा पनि छ भन्यो। मको छोरी माखाटाले त के त्यस्तो आमा मरेको नि बाँचेको के हामीलाई छोडिराखेर जाने भनेर भनेको सुने। एक जसै भए पनि आमाले त आमा थियो र पो 10 धारा दुध खुवायो, 10 धारा दुध खुवायो, पालन पोषण गर्यो, पछि छोडे तापनि किन भन्नु भनेर म चाहिँ सोचेँ। फेरि हर्क मलैमा उहिले हर्क मलैमा ल्याउँदाखेरि अन्कम आमा आफ्नो मोमा गरिदियो। मको हर्क मलैमा न खाम नदीको ऊ हो, उसको फुफूको छोरी हो। म पनि भित्तेनी बुढी भने ल नामे
अनि अल्गेनी भाउजू चाहिँ के छ त भाउजू, कहिले कहिले भेट्दैछौ बोल्दैछौ?
आहा आहा अलि मजाले
बिहा।
आशिक देऊ आनन्दिन्छौ छिटो आयु पाऊ भाइहरूले।
मिलेको खिच्न हौ। सबै यसरी नै हाम्रो देवराहरू सबै सुख शान्ति होस्, रोग कष्ट अरूभन्दा पनि रोग कष्ट शान्ति होस्, सबै चिताएको कुराहरू सबै सफलता मिलोस् सबै काम।
ल भाउजू, लु है भाउजू।
के गर्नु अब, हामीलाई दिनु त के सकिनु साह्रो।
अहिले वृद्धि सकल वृद्धि
अब बुढाबुढी पनि लगाए फुल दियादी गर्नुहोस्।
महिना फर्किकन आशीर्वाद लागोस् दाजुभाइहरू, शाखा सन्तानहरू जहाँ जहाँ भए पनि पछिल्लो जन्ममा सबै भेटघाट होस्, हिलमिल होस्।
सबै गरेर खाने हो, दुःख नपाओ सबैजना होइन।
भोलि लन्टिन होला नि भाउजू। ल भोलिसम्म अनि यहाँनिर भयो त दाजुकोतिर
होइन म त अब भोलिसम्म त होइन, आएको दिनबाट त्यहीँ बस्दैछु अब कहिलेसम्म त्यहीँ
लु हो। अनि सेवा अडोसी पडोसीमा भाउजू जता पनि त्यसरी हुनुहुन्छ।
के गर्नु अब दाजु भाउजूको स्थिति छ, के गर्नु अब हामीले स्थिति यस्तै छ। दाजु भाउजूलाई भाइहरूले पनि आशीर्वाद भयो परेन, फुल मात्रै जाऊ
फुलमा मात्रै हुन्छ।
त्यसरी नै दिएको छ, त्यसरी नै सबै आशीर्वाद।
पर काकाहरूकोमा
काकाहरूले फुल देऊ सबैजना, फुल दिएर ओम गर।
यो चाहिँ साधुहरूको संस्कार हो है एउटा होइन।
तपाईँहरूको छोराछोरीले
हाम्रो काकाले चाहिँ बाबालाई फुल दिनुहुँदैछ, फुलसँगै पैसा। यो साधुहरूको संस्कार हो एउटा
कुल शान्ति वंश शान्ति सर्व शान्ति
हाम्रो माक्सा नो रहेछ हौ, उनका देखेपछि हाँस्छ हो भाउजू। नो नै निको हुन्छ अब।
हुन्छ।
उसको अनुहार त साह्रै उज्यालो छ, म चाहिँ निको हुन्छ जस्तै लाग्यो हौ।
उज्यालो न उज्यालो छ
उज्यालो छ एकदम उज्यालो, उज्यालो।
कसैको त अनुहारै बिग्रिगएको हुने छ त, हँसिलो।
अनुहार त उसको बिग्रेको छैन, लिएको दिन चाहिँ अलिक थियो, अहिले चाहिँ अलिक राम्रो भयो।
शान्ति सबै
लिएको दिन त होइन आत्ति नै गयो नि, ओत्रो मात्रै लु डाक्टर
ल भाउजू, अब हामी दाजु माइलातिर एकछिन
अब जाउँ लु।
ल ल भरे भेटौँ न फेरि माथि गफ
माङ्कोले ज्ञानी मान्छ भने 1-2 बजे घरमा पुग्ने हो एउटा ज्ञानी बत्ती।
लु दाजु, अब हामी जान्छौँ है दाजु
तपाईँहरू भोलि नै।
भोलि नै हो। दाजुसँग डिची डिची हो, त्यही त बुढाबुढी लिछन्, गाईहरू छ, डिची डिची हाल्नु हिजो आज अलिअलि डिची डिची मकै रोप्यो भने मात्रै फल्छ हाम्रो पहाडतिर पुस मासमा।
अब बेलै हो नि
त्यस्तोमा लो भतिस हो खुसी।
आशीर्वाद हो, त्यसरी खुट्टामा ढोक्नु, सबै बाबुहरूलाई खुट्टामा ढोकेर आशीर्वाद माग्नु।
लो बाबु र आमा चाहिँ सेवा माया दिनु होला है। ल है,
आशीर्वाद माग्ने भनेको ठप्पै खुट्टामा ढोक्नुपर्छ आफ्नो बाबु आमा बाजे बोजूहरूलाई, अनि आशीर्वाद भन्ने कहाँ।
सबै गरेको आशीर्वाद चिरञ्जीवीको आयु पाउनु सकोस् ल भइगयो।
अनि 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 शान्ति सबै आयु बजार पाउनु।
अब एकछिन हामी पर पुग्छौँ होला।
ल ल ल, म एकछिनमा ऊ त्यहाँनिर अब
यहाँ आएर त्यहाँ पर नछिर्नु पनि गुनासो हुन्छ दाजुको।
होइन जानुपर्छ, ल ल बाटोमा नि आइगाडी होइन कि अब जानुपर्छ। अब केही नभए पनि यस्तै हो दाजुभाइ।
अनि त्यहाँ छिरेर
यहाँ सुन्नु न, कतिन्जेल बाँचिन्छ अब त हामी त डुब्नु आँटेको घाम भइसक्यौँ त बा, अहिले डुब्ने भयो एकैछिनमा।
हो नि।
पहिला त आइबसिन्थ्यो, व्यवहारले गर्दाखेरि
त्यस कारणले अब के दियादी गर्नु नसके पनि यसो अनुहार हेराहेर बोली
माथि रविमा पनि इलाम बस्ने चाहिँ यस्तो 2 साल
भेटाभेट अनि बोली वचन
वचन
भयो
यसरी बोल्नु
दियादी गऱ्यौँ भने पनि कहाँ सौला,
मालामाल रहेछ घर।
त्यही नै
त्यही नै हो। खै के गर्नु, यहाँ आउनुभयो यतिकै बस्यौँ, बोल्यौँ, कति आनन्द लाग्यो, खुसी लाग्यो।
कोही बेला अब त हाम्रो गाउँतिर पनि ल्याउँछ, यता खडखडेतिर माथि पनि कहिले कहिले चलिबस्छ। अब त
तपाईँहरू आउँदा हामीलाई पनि भगवान्ले आएको जस्तो लाग्छ भाइहरू।
यता पनि विषय मोड बनाउनु होला भति।
त्यही त, अब त लाइनहरू पनि आएछ त्यता पनि होइन।
ल ल ल बाई बाई।
ल ल ल ल ल
अब अहिले भरे म त एकछिनमा आउँछु, लु तपाईँहरू पर जानुहुन्छ ल।
लो बोबो दाजु, ल आशिक देऊ भाइहरू, आनन्द
ल
सबैलाई नै मैले भिडियो चाहिँ यता पनि
धेरै बाँचेका हौँ। ल दाजु ढोकै भतिजाहरू
ल भतिज,
ल हुन्छ, पछि ल पछि आउँछौँ नि काका।
छ, भाउजू छ, धन्न किस्मत घरमा राम्रो भर्खरको भाउजू भेट्यौ र यसरी सेवा दिन्छ।
हो नि हो नि,
लो त्यसो दाजु, लो भाउजू।
उस्तै भाउजूले पो छोडाफ्ने थियो, झन् हाम्रो भाउजू
म छोड्नु सकिनँ नि, साह्रै मायालु रहेछ हौ तपाईँको दाजु।
बुढेसकालमा।
आयो।
दर्शकवृन्द नमस्कार। मेरो 87 वर्षीय बुवा र दाजुभाइहरूको वार्तालाप र आशीर्वचनहरू एक आपसमा आशीर्वाद आदान प्रदान गरेको दृश्यहरू यहाँहरूले हेरिसक्नु भएको छ।
र दर्शकवृन्द, मैले भन्नुपर्छ कि मेरो आफ्नो पुर्खौली गाउँ पाँचथरको रवि स्थित खेसाङखोपा गाउँ पर्दछ, जहाँबाट चाहिँ मेरो काकाहरू अहिले आउनुभएको थियो। र धेरै वर्ष पछाडि मेरो काका र बाबुको चाहिँ भेट भयो र उक्त वार्तालापहरूलाई चाहिँ मैले भिडियोमा कैद गरेर चाहिँ यहाँहरू सामु पस्केको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो बुवा, 87 वर्षीय बुवा र काकाहरूको भेटको वार्तालाप र आशीर्वाद आदान प्रदान को त्यो एउटा छोटो समयलाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गरिदिनु भएको छ, तपाईँहरूले कमेन्ट गरिदिनु होला। र आगामी दिनहरूमा पनि अब यहाँहरू सामु म विभिन्न नयाँ प्रकारको भिडियोहरू ल्याउने नै छु। र तपाईँहरूले मेरो च्यानलमा रहेको सम्पूर्ण भिडियोहरू हेर्ने प्रयत्न गरिदिनु होला। र प्रत्येक भिडियोमा चाहिँ प्रत्येक भिडियोहरू हेरेपछि तपाईँहरूलाई कस्तो लाग्छ र आफ्नो कमेन्टहरू गरिदिनु होला। र मेरो सम्पूर्ण भिडियोहरू हेर्नको लागि मेरो च्यानल आयु अनलाइन युट्युब च्यानल यहाँले पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। हवस् त दर्शकवृन्द, यतिका साथ आजको भिडियोबाट म सुभाष चाम्पाङ राई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।